Hello guys, welcome to my vlog. म चाहिँ आज फर्की फर्की मुभी हेर्न गइरहेको छु। आफ्टर लङ टाइम चाहिँ अनमोल केसीको मुभी आएको छ। सो अनमोल केसीको मुभी म हेर्न गइरहेको छु। मुभीको रिभ्यू चाहिँ म तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्की फर्की मुभीको रिभ्यू देखाउन गइरहेको छु। म चाहिँ सिभिल मलतर्फ जाँदैछु, त्यहाँनिर छ कि छैन भनेर बुझ्नको लागि। अहिले चाहिँ म वीर अस्पताल आइसकेँ र वीर हस्पिटलदेखि चाहिँ सिभिल मल अलिकति अगाडि रहेको छ। सिभिल मलमा पुगेर चाहिँ फर्की फर्की नेपाली मुभी हेर्ने प्लान छ आज चाहिँ। इक्जाम दिएर चाहिँ भर्खर निस्केको थिएँ, त्यही भएर रिफ्रेस हुनको लागि मुभी हेर्न खोजेको। म अस्ति नै प्रिमियर सोमा टिजर रिलिज हुँदाखेरि पनि गएको थिएँ अनमोल केसीको फर्की फर्की मुभीको। सो कस्तो छ त भनेर हेर्नु न त भनेर चाहिँ जान लागेको छु।
पठाउ आइसकेको छ होइन, बाहिर पर्खिरहेको छ अरे, त्यही भएर म चाहिँ निस्किरहेको छु। पठाउ ट्याक्क हतार हतार छ अझ है, टाइम पनि धेर छैन बाँकी, त्यही भएर एकदमै छिटो जानुपर्ने भएको छ होइन। छिटो छिटो उहाँ रहेछ टक्कसँगले गुरु आउनुभएको छ, उहाँ छ। तपाईँ हो? तपाईँ हो?
हजुर।
हजुर, म यसमा चढेर जान्छु। हस् त, thank you. म भिडियो बनाउँदै जानेछु। म यही घोडा छ।
कति कति तपाईँले पुग्न आँटेको छ सिभिल मल। सिभिल मल आइसकेको छ गाइस।
अब म कुन त कता छ लिफ्ट? लिफ्ट छैन, लिफ्ट खोजिरहेको छु। छोपेर छु। सातौँ तला, अर्को लिफ्ट कहाँ छ त? सातौँ तला कतै पुग्ने त? सातौँ तला, सातौँ खोजिरहेको छु म। ए यो कहिले पुग्नु हौ? यो कहाँबाट चढ्ने ठाउँ छ? हजुर ठिक छ। लिफ्ट कहाँ हो यहाँ? लिफ्ट त छैन रहेछ। गाह्रो भयो, गाह्रो भयो लिफ्ट नभेटेर एक्लै सुरु भइसक्यो होला। हाम्रो सरले मलाई पर्खाइ पऱ्यो होला होइन। क्युएक्स लिफ्ट कहाँ छ? अर्को लिफ्ट खोइ कहाँ छ तपाईँको? के अरे यो माथि क्युएक्स माथि होइन? कति त कतिमा हो? 7मा हो। ए हस्, जान्छौँ। क्युएक्स सरले कहाँ पर्ख्या पऱ्यो भन्नुभयो होला मलाई यार। क्युएक्स कहाँ हो यार? हल कहाँ हो? सरजी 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 यहाँ पुरा छक्कै परेर बसिराख्नु भएको रहेछ।
तपाईँलाई पर्खिँदा पर्खिँदा सुरु भइसक्यो मुभी त।
सुरु भयो, ल छिरौँ न त।
छिरौँ। 11:45 रुपियाँ मलाई पर्खिँदा सुरु भइसक्यो है। ल जाउँ ल।
लाग्यो सर। र
के छ यस्तो ढिलो गरिदिने तपाईँले?
त्यो उडेर आएको र पनि यहाँ चाहिँ अब अलिअलि त छुटिगयो नि।
अलिकति छुट्यो, केही छैन, नाम सब छुट्यो, कता हो पनि।
हजुर यहाँ
हेलो गाइज, हामी चाहिँ फर्की फर्की नेपाली मुभी हेर्न आएको छौँ। अस्ति नै मैले ट्रेलर सार्वजनिकको भिडियो पनि देखाएको थिएँ। अब चाहिँ यो मुभी कस्तो हुन्छ हेरेर चाहिँ हामी दुईजना तपाईँलाई त्यसको रिभ्यू दिन्छौँ, हेर्नु होला र यो च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
Thank you. अब मार्नु होला नि सर,
त्यता होला है। ए सरी, अलिक ढिलो भयो है। हामी कति भयो बेर भयो सुरु भएको भर्खर हो।
कता हो?
उहाँलाई पनि हेलो गर्नु होला नि हाम्रो च्यानलमा,
हेलो, ल ल,
गरिदिनु न के हो त
Welcome to KFX Civil Mall.
thank you so much. हस्,
हो। ए यता सोधौँ है एकचोटि। हेलो गाइज, कस्तो लाग्यो मुभी? भ्लग हो के, कस्तो लाग्यो भन्नु त? राम्रो छ? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो मुभी? हेलो, राम्रो लाग्यो।
राम्रो लाग्यो।
सरलाई कस्तो लाग्यो?
दामी छ।
यता सोध्नु फेरि कोही त नबोल्ने नै हुन्छ। सोध्छु ल। हेलो, कस्तो लाग्यो मुभी हजुरलाई? राम्रो लाग्यो? भ्लग हो कि त्यही भएर।
Average average.
तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? ल, मुभीको फिडब्याक पनि मैले लिइरहेको छु।
दामी।
ल यता भनिदिनु त कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
दामी।
कुन पार्ट राम्रो लाग्यो मुभीको?
मलाई चाहिँ मेन सुभाषको।
सुभाषको रोल। ल रोहित दाई, तपाईँको रोल एकदम राम्रो लाग्यो अरे, पछि भिडियो हेर्नु होला।
Name is also Subhash.
Very nice. ल यता हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ तपाईँको अब म्याडीको जस्तो, म्याडीको सुभाषको जस्तो चाहिँ साथी लाइफमा हुनुपर्छ।
हजुर, म्याडीको फ्रेन्डसिप राम्रो लाग्यो। ल एकदम राम्रो।
त्यति।
सानो बाबुलाई कस्तो लाग्यो बाबु? राम्रो लाग्यो? ल सन्तोष अधिकारी युट्युब च्यानलमा आउँछ भिडियो, हेर्नु है। उ गर्नु कसलाई सोधौँ भन्नु?
वानमा राखिदिनु
ए वानमा, सरी, यो दाइलाई सोध्छु ल एकचोटि। दाइ हजुरलाई कस्तो लाग्यो मुभी? राम्रो लाग्यो? ल फाइनली हामीले चाहिँ फर्की फर्की मुभी पनि हेरिसकेको छौँ र आज चाहिँ एकदमै फुल थियो, हाउसफुल थियो। दर्शकहरूको फिडब्याक पनि लिइसकेको छु। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ पछि। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
फाइभमा राख्नु त थाहा ए।
फाइभमा किन हामी चाहिँ फर्की फर्की मुभी हेरेर चाहिँ जाँदैछौँ। यो सिभिल मल है, सिभिल मलमा हेर्न आएको थियौँ र अब चाहिँ हामी हेरेर गइरहेको छौँ। एकदमै राम्रो लाग्यो भन्नुभएको छ सबैले, तपाईँहरू पनि हेर्न आइदिनु होला मुभी चाहिँ। कताबाट झर्ने? यताबाट लिफ्टबाट जाउँ न।
दाइहरूकै टिमबाटै हो र?
हजुर
फर्की फर्कीको टिमबाटै हो?
हो, तपाईँको भन्नु त तपाईँले भ्लग बनाउनु भयो अरे।
हजुर, सन्तोष अधिकारीमा पनि आउँछ अनि गणेश राईमा पनि आउँछ। रोहित दाईले पनि हेर्नुहुन्छ। फेरि त्यो अहिलेको डायलग भनिदिनु त, रोहित राम्रो लाग्यो भनेर। दिदी सुभाष,
सुभाष राम्रो आयो।
Not Rohit, Subhash.
Subhash राम्रो लाग्यो। ल रोहित दाई।
उहाँको हस्बेन्डको नाम नि सुभाष हो कि, त्यही भएर।
ए ओ यता पनि हाम्रो सुभाष दाई हुनुहुन्छ र उहाँहरू दुईजना चाहिँ हस्बेन्ड र वाइफ हुनुहुँदो रहेछ। एकदम राम्रो लाग्यो भन्नुभएको छ। Okay, thank you.
फाइनल्ली हामी चाहिँ होइन फिल्म हेरेर
हामी चाहिँ फाइनली निस्किसकेको छौँ फिल्म हेरेर, एकदमै राम्रो फिल्म लाग्यो।
हजुर
तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हस्। फाइनली गाइज हामी दुईजना चाहिँ मुभी हेरेर अब खाजा खान जाँदैछौँ र खाजा खानको लागि जाने क्रममा चाहिँ यो बाटोमा शहीद गेटतिरको भिडियोहरू निकालिरहेको छौँ। तपाईँहरूलाई रमाइलो दृश्य देखाउने उद्देश्यले चाहिँ हामी यो भिडियो निकाल्दैछौँ। तपाईँहरू हेर्नुहोला भिडियोलाई अन्तिमसम्म। त्यसै गरी फर्की फर्कीको अर्को पार्ट मलाई राम्रो लागेको भने चाहिँ एडिटिङ पार्ट के नेपालको विभिन्न ठाउँको दृश्यहरू यस्तो राम्रो तरिकाले चाहिँ देखाइएको थियो र क्यामेराम्यानले पनि एकदम सही तरिकाले चाहिँ खिचेको जस्तो चाहिँ मलाई भान भयो र भिडियोलाई एडिटहरू गरेको पार्ट पनि एकदमै राम्रो लाग्यो। सो म हाम्रो टेक्निकल टिमलाई पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु र नेपालको विभिन्न रमणीय दृश्यहरू देखाएकोमा हामी एकदमै खुसी छौँ। हामी नेपाली होइन, हाम्रो नेपाल एकदम सुन्दर छ नि त, त्यसमा चाहिँ मुभीमा चाहिँ नेपालमा चाहिँ कुन कुरा चाहिँ सुन्दर छैन त भन्ने कुरालाई चाहिँ एकदमै राम्रो तरिकाले प्रस्तुत गरेछ कि नेपाल हरेक कुरामा सुन्दर छ भनेर। त्यो सायद पोखरा लेक साइडतिरको सिन जस्तो लागिरहेको थियो मलाई, मेबी एक दुईवटा सिनहरू त्यो पनि एकदमै राम्रो थियो। अनि त्यो पहाडको अग्लो डाँडामा भएका सिनहरू सबै राम्रो लागेको थियो। अनि जसिता गुरुङको ब्युटिनेस, वा कस्तो ब्युटिफुल देखियो कि जसिता गुरुङलाई चाहिँ simple sweet and beautiful heroine भन्न चाहेँ मैले चाहिँ उहाँलाई। अनि अनमोल केसीको अभिनय पनि एकदम राम्रो लाग्यो मलाई। त्यसै गरी हाम्रो चलचित्र लेख्ने एकजना अहिलेको जेनेरेसनमा हुनुहुन्छ रामबाबु गुरुङ आदरणीय दाई, उहाँको अभिनय पनि राम्रो लाग्यो मलाई। त्यसै गरी हाम्रो निर्मल शर्मा गैडा भनेर चिन्छौँ नि हामीले, उहाँको पनि राम्रो लाग्यो। अनि जे जति कलाकारहरू हुनुहुन्छ सबैको अभिनय राम्रो लाग्यो। So again and again I would like to request you all, please go to your nearest cinema hall and watch the movie Farki Farki.
नहेर मलाई भनेर।
हुन्छ, यहाँहरू सम्पूर्णलाई पुनः नमस्कार। हामी चाहिँ आज दुईजना फर्की फर्की नेपाली मुभी अनमोल केसीको आफ्टर लङ टाइम मुभी आएको थियो र अस्ति भर्खरै म त्यो मुभीको ट्रेलर रिलिज हुँदाखेरि पनि गएको थिएँ। तपाईँहरूलाई मैले युट्युबमा भिडियो पनि राखेको थिएँ, हेर्नुभयो होला धेरैले। अनि गणेश सरसँग त्यति बेलै कुरा भइरहेको थियो, सर यो मुभी चाहिँ राम्रो छ होला, लभ स्टोरी टाइपको छ, हेर्न जानुपर्छ भनेर भनिरहेको थियो। फाइनली आज इक्जाम सकेर, बागमती प्रदेशको इक्जाम सकेर चाहिँ गणेश सरलाई मैले फोन गरेँ। शनिबार पनि थियो, उहाँको पनि अफिस थिएन, त्यही भएर हुन्छ सर जाउँ न त भन्नु। उहाँले प्रायः मेरो कुरा काट्नुहुन्न र उहाँको कुरा पनि प्रायः मैले सकभर काटेको छुइनँ आजसम्म चाहिँ। अनि हाम्रो एकजना साथीलाई पनि इन्भाइट चाहिँ गरेको थियौँ। फाइनली उहाँको पर्सनल काम परेको कारणले गर्दा उहाँ चाहिँ आउन सक्नु भएन। सो that हामी दुईजना गयौँ र त्यहाँनिर हलमा जाँदाखेरि चाहिँ कस्तो कन्डिसन भेटियो भन्दाखेरि, जस्तै टिकट काट्न गयो हामी चाहिँ सिभिल मलमा, सिभिल मलमा म कुरेर बसेँ सरलाई, सर रुमबाट आउनुपर्ने थियो। अनि कुरेर बस्ने क्रममा चाहिँ मैले त्यहाँनिर चहलपहल हेरेँ मुभीहरूको। त्यहाँनिर चाहिँ विशेष गरेर तिनवटा मुभी लागेको रहेछ नेपाली मुभी। एउटा बोक्सीको घर थियो, त्यसै गरी अनि अर्को भनेको फर्की फर्की थियो, अर्को भनेको पुजार सार्की भन्ने मुभी रहेको थियो। र समग्रमा हेर्दाखेरि चाहिँ हामी अब अरू मुभी चाहिँ हामीले पछि हेर्ने भनेर बोक्सीको घर त हेरिसकेको हो, अरू चाहिँ पछि हेर्ने भनेर चाहिँ फर्की फर्कीलाई चाहिँ विशेष प्राथमिकता दिउँ, किनभने धेरै लामो समयको अन्तरमा चाहिँ अनमोल केसी आएको थियो नि त होइन सर। त्यही भएर चाहिँ कस्तो रहेछ त नयाँ मुभी अनमोल केसीको, त्यो पनि लभ स्टोरी टाइपको मुभी होइन। हामी पनि एकदमै टिनेज त नभनौँ, यङ छौँ, यङ जेनेरेसनलाई चाहिँ सुहाउने खालको मुभी रहेछ। त्यही भएर चाहिँ हेरौँ न त भनेर हेऱ्यो। अनि त्यसै गरी हाम्रो आदरणीय दाई रोहित अधिकारी दाईले चाहिँ निर्माण गर्नुभएको मुभी भएको कारणले गर्दा चाहिँ हामीले हेऱ्यौँ। अनि मुभीको पार्ट चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। यङ जेनेरेसनलाई चाहिँ सुहाउने खालको एउटा फ्यामिलीको कुरादेखि लिएर फ्रेन्डसिपको कुरादेखि लिएर चाहिँ धेरै कुराहरू रहेछ। अनि बाँकी कुरा चाहिँ हाम्रो सरले सेयर गर्नुहुन्छ।
एकदमै thank you है त। एकदम हामीले फिल्म हेऱ्यौँ, इन्जोय गऱ्यौँ, रमाइलो भयो, एकदम राम्रो छ फिल्म। तर फिल्म हलमा छिरिसकेपछि हामी जोडी लगेर जान्छौँ, जोडी लगेर चाहिँ हरकत गऱ्यो भने चाहिँ उतापट्टिको साथीभाइहरूलाई चाहिँ कतिको असर हुन्छ भन्ने कुरा पनि एउटा
आज हाम्रो सरले चाहिँ त्यस्तै भोग्नु भएछ।
ख्याल राखिदिनु भयो है।
सरको छेउमा चाहिँ दुईजना कपाल हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ पब्लिक प्लेसमा चाहिँ नरमाइलो के ब्याड टच गर्ने होइन, त्यस्तो कुराहरू चाहिँ गर्नुपर्छ।
हजुर
कृपया पब्लिक प्लेसमा चाहिँ त्यस्तो नगरिदिनु होला। तपाईँलाई लाज नलाग्ला, तपाईँको छेउमा बसेको मान्छेहरूलाई लज्जित हुनसक्छ, अप्ठ्यारो महसुस हुनसक्छ। किनभने त्यस्तो क्रियाकलाप गर्नको लागि त तपाईँको घर पनि हुनसक्छ, त्यता गएर गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामी सजेस्ट गर्न चाहन्छौँ।
एकदमै एकदमै। अब कस्तो हुन्छ भने त्यस्तो भएपछि अब एक त लेडिजले तपाईँको होइन नमानिराखेको अवस्था, त्यस भए त हामीलाई थाहा हुन्छ नि होइन। अनि अब त्यस्तो नगरिदिनुहोस् होइन। अब हाम्रो चाहिँ के भन्छ तपाईँको मुडै कता घुमाइदिने हो क्या फिल्मतिर त।
हो, राइट,
अब हामी खासमा फिल्म हेर्ने भनेर गएको, मुडै तपाईँको मुडक बनाइदिने, मुडै कता घुमाइदिने, त्यस भएर तपाईँको केन्द्रित हुन पाइँदैन होइन। त्यसरी चाहिँ नगरिदिनु होला तपाईँको।
यस, अभियसली त्यो कुरालाई चाहिँ ध्यानमा राखिदिनु होला।
हजुर
र अब म फिल्मको थोरै बाँकी पार्ट चाहिँ यहाँहरूलाई सुनाउन गइरहेको छु। मुभीले चाहिँ एउटा दोस्तले होइन, साथीले साथीप्रति गर्ने कर्तव्य चाहिँ कस्तो हुनुपर्छ त्यो कुरालाई चाहिँ एकदमै न्यायोचित ढङ्गले चाहिँ प्रस्तुत गरेको छ। त्यही माथि अनमोल केसी भयो, अनि हाम्रो रोहित अधिकारी, जसको चाहिँ मुभीमा नाम के थियो, सुभाष नाम हुन्छ नि त, सुभाष नाम क्यारेक्टर थियो। उहाँले पनि एकदमै राम्रो अभिनय गर्नुभएको रहेछ, एकदम राम्रो अभिनय लाग्यो मलाई। अनि त्यसै गरी हामीले चाहिँ मुभीमा सलन बस्नेतलाई पनि शीर्ष भूमिकामा देख्न पायौँ, त्यो पनि राम्रो लाग्यो। त्यसै गरी हाम्रो जसिता गुरुङको अभिनय पनि एकदम राम्रो लाग्यो। साथीको रोलमा खेल्ने एकजना के भन्छ, के नाम हुन्छ उहाँको, सुजीको रोलमा खेल्ने हाम्रो सपोर्ट आर्टिस्ट हुन्छ, उहाँको पनि राम्रो रोल लाग्यो।
सुजिता
समग्रमा सबैको रोलहरू चाहिँ आफ्नो दृष्टिकोणले राम्रो लाग्यो र अभिनय पनि राम्रो गर्नुभएको रहेछ, धेरै नै राम्रो लाग्यो। अनि गीत पनि राम्रो थियो, डान्स पनि सिम्पल तरिकाले एकदमै राम्रो होइन, सभ्य तरिकाले गरेको थियो, त्यो पनि एकदमै राम्रो लाग्यो। र नेपाली फिल्ममा चाहिँ आजभोलि चाहिँ त्यो भल्ग्यारिटी हुन्छ नि, त्यो त्यस्तो कुराहरू चाहिँ देख्न पाउँछौँ। यहाँ चाहिँ त्यस्तो चाहिँ त्यति धेरै चाहिँ हामीले देख्न पाएनौँ। र सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ मलाई के लाग्यो भन्ने थाहा छ गणेश सर?
भन्नुहोस् त।
अनमोल केसी एन्ड जसिता गुरुङको चाहिँ के किस थियो अरे, के किस थियो भन्नु त, स्टङ किस।
टङ्की
त्यो पार्ट चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो कि एकदम राम्रो तरिकाले चाहिँ अभिनय गर्नुभएको रहेछ, साह्रै मजा आयो। So guys, I would like to request to all, please go to your nearest cinema hall and watch the Pharki Pharki Nepali movie.
Movie thank you.